ल, गुड इभिनिङ सबैजनालाई।
Good evening, sir.
ल,
Good evening, sir.
Good evening.
Good evening, sir.
सबैजनालाई होलसेलमा गुड इभिनिङ है। ल, हिजो हामीले कपर एक्सट्र्याक्सन पढ्यौँ है त। ल, म सर एकचोटि रिभाइज गरिदिउँ अनि अगाडि बढौँ है त।
हस् सर।
मेन कुरा चाहिँ के हो भने कपरको एक्सट्र्याक्सनको जुन स्टेप्सहरू छ, नाम उही आउँछ, पाइरोमेटालर्जीकै नाम आउँछ है त। तर त्यो नाम त्यही भए पनि त्यसको फङ्सन चाहिँ उल्टो उल्टो छ क्या। फङ्सन चाहिँ ठ्याक्कै पाइरोमेटालर्जी जस्तो फलो गर्दैन है त। आइरनमा त हामीले पढिसक्यौँ, त्यो जहाँ रोस्टिङ हुनुपर्ने थियो रोस्टिङ हुन्छ, क्याल्सिनेसन हुनुपर्ने ठाउँमा क्याल्सिनेसन हुन्छ, स्मेल्टिङ हुनुपर्ने ठाउँमा रिडक्सन हुन्छ, पर्फेक्टली फलो गर्छ। तर कपरले त्यो कुरा फलो गर्दैन है। त्यो कुरा ध्यान दिएपछि अब कहाँ के के हुन्छ त अलि रिमेम्बर गर्नु पर्यो। अलिकति म सबभन्दा सुरुमा कुरा गरौँ है त। सबैभन्दा पहिला हामीले कुरा गऱ्यौँ अब माइनिङको कुराहरू त नर्मल कुरा भइहाल्यो है त। माइनिङ गर्छौँ, क्रसिङ गर्छौँ, ग्राइन्डिङ गर्छौँ, माइनिङ त्यो पल्भराइजेसन गर्छौँ, नर्मल कुरा भयो। त्यसपछि हामीले कुरा गऱ्यौँ कन्सन्ट्रेसनको है त। त्यो सल्फाइड ओर हो, सल्फाइड ओर हो भने कुन प्रोसेसमा थियौँ हामी?
Froth flotation.
Froth flotation है त। त्यसपछि कुरा गऱ्यो, अब यहाँदेखि हो कि मेन कुरा चाहिँ। यसमा चाहिँ अब कुरा आउँछ के भन्दाखेरि रोस्टिङ। हामी रोस्टिङ चाहिँ भन्छौँ है त। त्यो रोस्टिङ गर्नु भनेको अक्सिजनको प्रेजेन्समा यसलाई हिट गर्नु हो है त। त्यो रोस्टिङमा चाहिँ के भएको थियो भन्दाखेरि हामीसँग ओर थियो CuFeS2। Roasting गर्नु भनेको अक्सिजनको प्रेजेन्समा हिट गर्नु हो है। अनि अक्सिजनको हिट गर्दा अक्साइड फर्मेसन हुनुपर्ने, तर यहाँ हुँदैन। यहाँनिर रोस्टिङमा के भन्यो भने यो अक्साइड फर्मेसन भन्दा पनि डिकम्पोजिसन हुन्छ। डिकम्पोजिसन भएर कपरको सल्फाइड बन्छ, आइरनको सल्फाइड बन्छ, अनि प्लस के भन्दाखेरि यहाँबाट सल्फर डाइअक्साइड बन्छ, रिलिज हुन्छ हो। यहाँनिर अक्सिडेसन नभइकन डिकम्पोजिसन भयो। त्यसपछि के भनेको थियो भने कि अबको हाम्रो स्टेप्स भनेको नि कपर एक्सट्र्याक्सन होइन, अबको स्टेप्स भनेको चाहिँ आइरन सल्फाइडको के हो भन्दाखेरि रिमुभल हो। यहाँनिर आइरन सल्फाइड एज इम्प्युरिटी हुन्छ, यसलाई कम्प्लिटली रिमुभ नगरेसम्म कपरको एक्सट्र्याक्सन पोसिबल हुँदैन। ठिक छ। अब हामी जति पनि स्टेप्सहरूको कुरा गर्दैछौँ त्यो कपर एक्सट्र्याक्सनको लागि होइन। त्यो पहिला आइरनलाई कम्प्लिटली रिमुभ गरौँ, त्यसपछि बल्ल हामी कुरा गर्छौँ कपरको एक्सट्र्याक्सनको कुरा गर्छौँ। त्यसको लागि सबभन्दा पहिला हामी जान्छौँ यहाँनिर। पहिला हामी गर्छौँ के अरे स्मेल्टिङ। नाम त स्मेल्टिङ हो है त, नाम त स्मेल्टिङ हो, तर यहाँ स्मेल्टिङ हुँदैन। यहाँनिर smelting is not equivalent to reduction भनेर बुझ्नु पर्यो है। अरू ठाउँमा स्मेल्टिङ भनेको रिडक्सन बुझिन्छ, तर कपरको एक्सट्र्याक्सनमा स्मेल्टिङ भनेको रिडक्सन होइन। त्यसपछि यहाँ हामी स्मेल्टिङ किन गर्दैछौँ भन्दाखेरि फेरस सल्फाइडलाई रिमुभ गर्नलाई। अनि स्मेल्टिङ कहाँ गर्ने भनेको थियौँ हामीले, कुन फर्नेसमा? ब्लास्ट फर्नेसमा। ब्लास्ट फर्नेसमा हामी के गर्दैछौँ भन्दाखेरि के के हाल्दैछौँ ब्लास्ट फर्नेसमा, के के हाल्दैछौँ त? ब्लास्ट फर्नेसमा रोस्टेड ओर भन्छ, नाम चाहिँ रोस्टेड ओर भए पनि रोस्टेड ओर चाहिँ होइन एक्चुअली। त्यो ओर भनेको डिकम्पोज्ड ओर हो। त्यो कपर सल्फाइड र फेरस सल्फाइड छँदैछ, यसलाई केसँग मिक्स गर्छौँ हामी? सिलिकासँग मिक्स गर्छौँ। किन? फ्लक्सको फर्ममा है त। यसले त फ्लक्सको रूपमा काम गर्नु छ, अनि यसले कसलाई रिमुभ गर्नु छ? आइरन सल्फाइडबाट जुन अक्साइड बन्छ त्योसँग रियाक्सन गरेर अनि सिलिकाले स्ल्याग बनाउँछ। प्लस कार्बनको कुरा गरेका थियौँ, त्यो कार्बन यहाँनिर रिड्युसिङ एजेन्ट होइन, कार्बनले जस्ट के गर्छ भन्दाखेरि फ्युल त फ्युलै हो, यो मेन्टेन कसलाई मेन्टेन गर्छ यसले?
फ्युलको काम। हिट।
टेम्परेचरलाई के गर्छ त? मेन्टेन है त। यो भयो। अब सबैलाई मिक्स गरेर हामीले ब्लास्ट फर्नेसमा हाल्छौँ। ब्लास्ट फर्नेसमा हालिसकेपछि अब ब्लास्ट फर्नेसभित्रको रियाक्सन चाहिँ के के हुन्छ त? त्यो ब्लास्ट फर्नेसभित्र रियाक्सन के हुन्छ भने सबभन्दा पहिला फेरस सल्फाइड जुन हामीले hot blast of hot air pass गराउँछौँ नि, आइरन जस्तै यो फिगर, त्यो blast of hot air pass गराउँछौँ हामीले। अनि त्यो यसमा चाहिँ एउटा कुरा नोट गर्ने, आइरनमा चाहिँ जोनहरू थियो, यहाँ कुनै जोन हुँदैन है। सिम्पली सिम्पल रियाक्सन हुन्छ। ब्लास्ट फर्नेसमा हामीले राखिदिन्छौँ, दुईतिरबाट भन्नाले हुन त चारैतिरबाट अक्सिजन पास गराउँछ, फिगरमा चाहिँ दुईतिर देखाएको थियौँ हामीले। त्यो blast of hot air pass गराउँछौँ। त्यो ब्लास्ट अफ हट एयरले के गरिदिन्छ भन्दाखेरि फेरस सल्फाइडलाई अक्सिडाइज गर्छ। तर यो अक्सिडेसन नेचुरली के भएको थियो?
Partial oxidation.
Partial अक्सिडेसनमा जान्छ, अलमोस्ट आधा जति अक्सिडाइज हुन्छ, अरू अक्सिडेसनमा जाँदैन। त्यो फेरस अक्साइड बन्यो अनि सल्फर डाइअक्साइड बन्यो, त्यो पार्सियल अक्सिडेसनमा गएको छ। जति अक्सिडाइज हुन्छ त्यतिलाई कोसँग रियाक्सन गर्ने भयो? सिलिकासँग।
अनि सिलिकासँग रियाक्सन गरेर FeSiO3 स्ल्याग बनाउँछ। यो स्ल्याग हामी के गर्छौँ भन्दाखेरि फालिदिन्छौँ। हो, कुरा सिद्धियो, यति भयो। त्यसको मतलब के भयो भने कि अब यो रियाक्सन भयो है त। अब यहाँनिर मैले के भनेको थिएँ भन्दाखेरि कि ब्लास्ट अफ हट एयरले आइरन सल्फाइडलाई मात्रै त अक्सिडाइज गर्दैन, ब्लास्ट अफ हट एयरले यसलाई मात्रै त चिन्दैन, यसलाई पनि त चिन्छ नि, त्यसलाई पनि अक्सिडाइज गर्छ, नगर्ने होइन। के हुन्छ भने कपर सल्फाइड पनि अक्सिडेसनमा गयो, नजाने होइन यो। कपर सल्फाइड अक्सिडेसनमा गएर यसले बनाउँछ कपर अक्साइड बनाउँछ प्लस सल्फर डाइअक्साइड बन्छ। तर के भएको थियो? तर के भएको थियो?
फेरस सल्फेटले रियाक्ट गरेर फेरि कपर सल्फेट।
यसमा यो कपर अक्साइड धेरै बेर टिक्दैन हो, किन यसलाई इमिडिएटली रिड्युस गरिदिन्छ कसले भन्दाखेरि बाँकी जुन फेरस सल्फाइड छ नि बाँकी हो, त्यो बाँकी फेरस सल्फाइडले यहाँ त अलमोस्ट आधा मात्रै अक्सिडाइज भएको छ, आधा त बाँकी नै छ। त्यो बाँकी जुन फेरस सल्फाइड छ त्यसले के गरिदिन्छ भन्दाखेरि रिडक्सन गरेर इमिडिएटली यसलाई कन्भर्ट गरिदिन्छ कपर सल्फाइडमा, प्लस यहाँबाट बन्यो सल्फर डाइअक्साइड। यसको मतलब कपर सल्फाइडबाट फेरि केमा कन्भर्ट भयो? कपर सल्फाइडमै कन्भर्ट भयो। यसको मतलब जबसम्म हाम्रो मिक्सरमा ओरमा होइन फेरस सल्फाइड छ त्यति बेलासम्म कपर अक्साइड यसले बन्न दिँदैन है त।
सर, त्यो इलेक्ट्रोपोजिटिभ नेचरले गर्दाखेरि यो आइरनको अक्साइड बनाएको सर, त्योसँग उ गरेर
भन्नाले पार्सियल अक्सिडेसनको कुरा गरेको
सर, यो Cu2O plus FeS के सर?
ए होइन, यो भनेको चाहिँ के हो भने यो यसको रिड्युसिङ प्रोपर्टीको कुरा एफिनिटी भन्ने गर्छ क्या। एफिनिटीको मतलब के हुन्छ भने ठिक छ, इलेक्ट्रोपोजिटिभ कुरा गरे पनि भयो त इन जनरल हामीले के भन्छौँ भन्दाखेरि पावरको कुरा हो, एफिनिटी भन्ने गरेर पावर भन, एबिलिटी भन। आइरन सल्फाइडले के गर्छ भने नि, आइरन सल्फाइड भनेको चाहिँ यो यसको रिड्युसिङ प्रोपर्टी हाई हुन्छ, यसको अक्सिडाइजिङ प्रोपर्टी भन्दा कपरको भन्दा आइरनको रिड्युसिङ प्रोपर्टी हाई हुन्छ। अब डिफरेन्स लिँदाखेरि लिँदा हुन्छ इलेक्ट्रोकेमिकल सिरिजमा पनि त्यो आइरन माथि छ, कपर धेरै तल छ, त्यो आइरनका कम्पाउन्डहरू मोर रियाक्टिभ हुने भयो, कपरका कम्पाउन्डहरू लेस रियाक्टिभ हुने भयो। ठिक छ, डिफरेन्स लिँदा हुन्छ, केही फरक परेन। ल त्यो मोटामोटी हामी के भन्छौँ भने आइरन सल्फाइडले कपर अक्साइडले रिड्युस गरिदियो, मतलब आइरन सल्फाइडको रिड्युसिङ प्रोपर्टी हाई छ भनेर बुझ्नु पर्यो है त। अनि यसको मतलब के भयो भने जबसम्म हाम्रो मिक्सचरमा फेरस सल्फाइड छ त्यति बेलासम्म कपर अक्साइड बन्दै बन्दैन र जबसम्म कपर अक्साइड बन्दैन कपरको एक्सट्र्याक्सन पोसिबल हुँदैन भन्यो हो। यो भयो। यो अब त्यसो फाइनल रियाक्सन के भयो त? त्यसो फाइनली रियाक्सन के भयो त? फाइनली के भयो भने अरू यो रियाक्सन त हुँदै भएन नि, यसको मतलब यो नेट हात लाग्यो शून्य भन्छौँ हामीले। त्यो कपर सल्फाइडबाट फेरि कपर सल्फाइडै बन्यो, यसको त कुनै सिग्निफिकेन्सै देखिएन। यसको मतलब के भयो भने आधा मात्रै, आधा फेरस सल्फाइड यहाँनिर के भन्छ अक्सिडाइज भएर के को फर्ममा रिमुभ भयो? स्ल्यागको फर्ममा रिमुभ भयो। त्यसो भए फाइनली इन ब्लास्ट फर्नेस है त, इन ब्लास्ट फर्नेस त्यो फाइनल सबै रियाक्सन सिद्धिएपछि ब्लास्ट फर्नेसमा के के बाँकी छ त? ब्लास्ट फर्नेसमा कपर सल्फाइड पुरै बाँकी छ 100%। अनि यो भनेको चाहिँ रिमेनिङ भन्ने मैले वर्ड लेखाएको थिएँ नि यहाँनिर, आधा जति अक्सिडाइज भयो मोटामोटी, आधा जति त बाँकी छ यो फेरस सल्फाइड। यो दुईटाको मिक्सचरलाई हामीले के भनेको थियौँ?
Copper matrix.
Mat mat म्याटी भन्दैन, म्याट भन्छ है, कपर म्याट। सो यो कपर म्याटमा फेरस सल्फाइड त अहिले पनि बाँकी छ। यो फेरस सल्फाइडलाई रिमुभ गर्नलाई हामी के गर्छौँ भने ब्लास्ट फर्नेसबाट अब यो जुन कपर म्याट छ त्यो कपर म्याटलाई कतातिर लाँदैछौँ? टु कहाँ लाँदैछौँ? ब्लास्ट फर्नेसबाट मोल्टन फर्ममा, यो मोल्टन म्याट हो कि एक्चुअली कपर म्याट भनेको चाहिँ मोल्टन फर्ममा हुन्छ यो है त। मोल्टन फर्ममै हामी के गरिदिन्छौँ यसलाई अब बेसेमेराइजेसनको लागि लाँदैछौँ है त। त्यो अब बेसेमेराइजेसन कन्भर्टरमा हाल्यो। बेसेमर कन्भर्टरमा हामी अब के के हाल्दैछौँ भन्दा बेसेमराइजेसनमा अब के के हुने भयो भने अब हामीले बेसेमर कन्भर्टरमा के के राख्दैछौँ? कपर सल्फाइड र आइरन सल्फाइडको मिक्सचर, यही बाँकी जुन छ यो यही त हो नि, यही यसैलाई राख्दैछौँ हामीले, यसलाई राख्दैछौँ। यसमा के के मिक्स गर्ने भयौँ? अब बेसेमराइजेसनतिर गयौँ है हामी। यसमा अब के के मिक्स गर्ने भयौँ? सिलिका मिक्स गर्छौँ अनि प्लस एयर, एयर भनेको एयर हो, यो एयर हो, यो एयर हामी के गर्छौँ भन्दाखेरि ब्लो गर्छौँ, एयर ब्लो गर्छौँ। एयर ब्लो गर्दा के के रियाक्सन हुन्छ त? हिजो मैले भनेको थिएँ यो सबै मिक्सरलाई हामीले के गर्दैछौँ ब्लास्ट फर्नेसबाट बेसेमर कन्भर्टरमा राख्छौँ, सिलिका एड गर्छौँ, त्यसपछि अक्सिजन ब्लो गर्छौँ। अक्सिजन भनेको एयर हो, एयर ब्लो गर्यो भने रियाक्सन चाहिँ के के भएको थियो त?
यो बेसेमराइजेसनमा के के रियाक्सन हुन्छ भने सबैभन्दा पहिला फेरस सल्फाइड है त।
फेरस सल्फाइडलाई अक्सिडाइज गर्छ।
तर यो अक्सिडेसन अब पार्सियल होइन, यो अक्सिडेसन के हो यो?
कम्प्लिटली।
कम्प्लिट।
हो, त्यो कम्प्लिट अक्सिडेसनमा जान्छ र कम्प्लिट अक्सिडेसनमा गएर फेरस अक्साइड बन्छ प्लस सल्फर डाइअक्साइड बन्ने भयो। अब यो जुन फेरस अक्साइड बन्यो, त्यो फेरस अक्साइडले कोसँग रियाक्सन गर्छ? फ्लक्ससँग, SiO2सँग। अनि यसले बनाउने भयो FeSiO3 slag बन्यो। र यो स्ल्यागलाई अब हामीले के गर्यौँ? कम्प्लिट रिमुभल भयो क्या यहाँबाट भयो है त। कम्प्लिट रिमुभल चाहिँ कम्प्लिटली रिमुभ भइसकेपछि बल्ल कपर एक्सट्र्याक्सनको बाटो खुल्यो भनेको थिएँ नि मैले। अब के हुन्छ भने अब यो कपर सल्फाइड जुन छ, त्यो कपर सल्फाइडले यही अक्सिजन ब्लो, अक्सिजन हामीले ब्लो गरेको छ नि, त्यसैले है त, यसैले के गर्छ भने अब यहाँनिर अक्सिडाइज गर्छ। तर यहाँनिरको अक्सिडेसन फेरि के भनेको थिएँ मैले?
पार्सियल।
तर यो पार्सियल अक्सिडेसन चाहिँ इन्टेन्सनल हो कि नेचुरल हो यो?
इन्टेन्सनल।
यो चाहिँ इन्टेन्सनली हामी के गर्दैछौँ भने यति मात्रै एयर पास गराउँछौँ, हामी यति मात्रै एयर पास गराउँछौँ कि आधा अक्सिडाइज होस्, आधा अक्सिडाइज नहोस् है त। यहाँ के हुन्छ भने आधा जति, मोटामोटी आधा जति अक्सिडाइज हुन्छ, आधा जति अक्सिडाइज हुँदैन है त। अनि प्लस यहाँबाट सल्फर डाइअक्साइड त उडेर गयो त ठिकै छ है त। यो जुन छ अनअक्सिडाइज्ड ओर जसलाई हामी भन्ने गर्छौँ, यो भनेको अनअक्सिडाइज्ड ओर, अनअक्सिडाइज्ड ओर। यो अनअक्सिडाइज्ड ओरले के को काम गर्ने भयो अब?
Reducing.
Reducing agent.
अनि यसले कसलाई रिड्युस गर्ने? कसलाई रिड्युस गर्ने?
Copper oxide.
यसको मतलब ओर आफै रिड्युसिङ एजेन्ट भयो। यसको मतलब कपर सल्फाइड जुन छ,
सेल्फ रिडक्सन।
कपर सल्फाइड जुन छ ओर, त्यो ओरले आफै, ओर आफै रिड्युसिङ एजेन्ट हो। यसले के गर्छ भने क्युप्रस अक्साइडलाई यहाँ रिड्युस गर्छ, यहाँ बन्छ कपर प्लस बन्ने भयो सल्फर डाइअक्साइड। यो प्रोसेसको नाम हामीले के राखेका थियौँ?
Self reduction.
Self reduction हो। अनि यो सल्फर डाइअक्साइड के हुन्छ? बबल भएर उठ्छ। त्यो भएर यो कपरको नाम हामीले कुन कपर राखेका थियौँ?
ब्लिस्टर।
कपर। त्यो ब्लिस्टर कपर प्योर हो कि इम्प्योर हो यो?
प्योर।
इम्प्योर।
पाइरोमेटालर्जीबाट निस्किने मेटल कहिले पनि प्योर हुँदैन। प्योर कुन मेटलर्जीबाट निस्किन्छ? हो, इलेक्ट्रोमेटालर्जीबाट मात्रै प्योर हुन्छ है त। हाइड्रोमेटालर्जी गर, पाइरोमेटालर्जी गर, प्योर कहिले पनि आउँदैन है त। यो भयो ब्लिस्टर कपर। यति त पढाएको थियौँ नि हामीले हिजो, होइन?
हजुर सर।
ल, के छ अब? क्लियर भयो कुरो?
सर, क्लियर छ।
ल, अब हामी यसको प्युरिफिकेसनमा जाउँ है त। यति त हिजै पढेको कुरा भयो, जस्ट रिभिजन मात्रै भयो। तब हामी यसको प्युरिफिकेसनमा जाँदैछौँ है त। अब मैले भन्ने होइन, अब तिमीहरूले भन्ने हो। त्यो पहिलो कुरा इम्प्युरिटी के हुन्छ भन्ने कुरा हो। त्यो प्युरिफिकेसन गर्नलाई कुन मेथड युज गर्ने भन्दा पनि इम्प्युरिटी के हो भने पत्ता लगाउनु पर्यो। चाहिँ कपरमा एउटा इम्प्युरिटी भनेको चाहिँ कपर अक्साइड हुन्छ इम्प्युरिटी, किन अक्सिडाइज हुन्छ, मोल्टन छ नि त। आइरन जसरी फेरस अक्साइड बनाएको थियो कि थिएन उता आइरन पढ्दाखेरि? फेरि यहाँनिर के हुन्छ भने हामी त अक्सिजन पास गराउँदैछौँ। त्यो ब्लास्ट जुन हामीले कुरा गऱ्यौँ यहाँनिर, यहाँ है त, यो अक्सिजन त हामीले पास गरिराखेको छ नि त यहाँनिर। यो अक्सिजन हामी पास गराउँदैछौँ। यो कपर भनेको यहाँनिर मोल्टन स्टेटमा हुन्छ र कुनै पनि मेटल मोल्टन स्टेटमा छ भने त हाइली रियाक्टिभ हुन्छ। केही न केही अक्सिजनसँग त्यसले पनि त रियाक्सन त गर्यो होला नि, गर्दैन र? पक्कै गर्छ। त्यसको मतलब कपर केही न केही त अलिअलि थोरै, धेरै त थोरै 1%, 2% मोटामोटी, धेरै चाहिँ गर्दैन। केही न केही कपर अक्साइड त पक्कै बन्छ यहाँनिर। एउटा इम्प्युरिटी कपर अक्साइड भयो। दोस्रो भनेको चाहिँ मेटालिक इम्प्युरिटी हुनसक्छ, जस्तो कि सिल्भर हुन्छ, गोल्ड हुनसक्छ, जिङ्क हुनसक्छ, अरू अरू हुनसक्छ। त्यो दुई किसिमका इम्प्युरिटिजहरू हुने भयो है त। त्यो कपरको आफ्नै अक्साइड इम्प्युरिटी हुन्छ, अरू भनेको मेटालिक इम्प्युरिटिजहरू हुन्छ। त्यसलाई रिमुभ कसरी गर्ने त? अब यही कुरा हामीले पढेका थियौँ प्रिन्सिपल अफ मेटालर्जीमा। ल भन अब, कपर अक्साइडलाई रिमुभ गर्ने मेथड के थियो?
Electro refining.
के थियो?
पोलिङ र
हो। अनि यो यिनीहरूलाई रिमुभ गर्ने मेथड के हो त यिनीहरूलाई?
इलेक्ट्रोमेटालर्जी।
Electro refining.
सिधै कुरो। अब इलेक्ट्रो रिफाइनिङ के हो, पोलिङ के हो भन्ने कुरा त हामीले पढिसकेको छ। त्यही भएर सजिलो हुन्छ भने के मैले, है त। अस्ति जुन हामीले जनरल प्रिन्सिपल अफ मेटालर्जी पढाएको थियौँ, त्यो राम्रोसँग आयो। अब पोलिङ भनेको अलरेडी हामीलाई थाहा छ, इलेक्ट्रो रिफाइनिङ भने अलरेडी हामीलाई थाहा छ, सिधै कुरो। ल, त्यसो भए अब एउटा कुरा गरौँ है त, कि जस्तो copper is purified by which method, which method भन्ने क्वेसन आयो है त। मानौँ अब तिमीलाई यसमा यहाँ के गरेको छ भने एबिसिडी होइन, थुप्रै छ। मैले अरू अप्सनको कुरा गरिनँ, मैले मात्रै कुरा गर्न खोजेको के हो भने कि जस्तो कि एउटा पोलिङ भन्ने दियो होइन, पोलिङ, अर्को दियो तिमीलाई इलेक्ट्रो रिफाइनिङ, इलेक्ट्रो रिफाइनिङ है त, अर्को दियो बोथ भने कहाँ टिक लगाउँछ ल भन?
बोथमा।
कहाँ टिक लगाउँछौ?
बोथ।
बोथ।
बोथमा टिक लगाउँछौ। अर्को है त, एबिसिडी, यहाँ पोलिङ दियो होइन, यहाँनिर इलेक्ट्रो रिफाइनिङ दियो, इलेक्ट्रो रिफाइनिङ दियो। अब यहाँ के होला? अब जस्तो कि हामीले अरू पढाएको थियौँ नि, अब बेसेमरेसनको कुरा छ होइन, मुन्स प्रोसेसको कुरा छ, त्यसपछि फ्रेक्सनल डिस्टिलेसनको कुरा, अब कुनै पनि होला नाम, मतलब भएन। अब कहाँ टिक लाउँछौ? अब बोथ छ छैन?
Refining, electro refining.
Both छैन भने अब चाहिँ टिक लाउनु पर्यो भने अब प्रायोरिटी हामी यसलाई दिन्छौँ।
यसमा कम्प्लिट हुन्छ, सबैको पनि हुन्छ, अरू अरू इम्प्युरिटी पनि प्युरिफाई हुन्छ यसमा।
हो, इलेक्ट्रो रिफाइनिङले चाहिँ के गर्न सक्छ भने दुइटैलाई रिफाइन गर्छ, दुइटैलाई, यो दुइटैलाई रिमुभ गर्न सक्छ। पोलिङले मात्रै कसलाई रिफाइन गर्छ?
मात्रै कपरलाई।
कपरलाई मात्र।
Copper oxide, copper oxide.
Copper oxide.
Copper oxide मात्रै रिमुभ गर्न सक्छ। इलेक्ट्रो रिफाइनिङले दुइटैलाई गर्न सक्छ। अब तिमीले त्यसो भन्नुलाई दुइटैलाई रिफाइन इलेक्ट्रो नै सिधै गऱ्यो भइहाल्यो नि, पोलिङ किन गर्ने होइन र? यदि
पहिला पोलिङ गरेर गरेपछि सस्तो पर्छ।
हो, एक्ज्याक्टली, एक्ज्याक्टली, त्यही हो, एक्ज्याक्टली। मैले हरेकचोटि भने मेटालर्जीमा प्रिन्सिपल यसरी, प्रिन्सिपल भनेको मेथड यसरी डिजाइन गरिएको हुन्छ कि सस्तो होस्, किनकि इकोनोमिक एन्ड कन्भेनियन्ट दुईटा कुरा जहिले पनि मेटालर्जीमा आउँछ। त्यो कपर अक्साइडले सुरुमा निकालिदियो भने हामीले इलेक्ट्रो रिफाइनिङ गर्नलाई फास्ट पनि हुने भयो, त्यो म्याक्सिमम इम्प्युरिटी त हामीले रिमुभ गरिसकेको हुन्छ। त्यो पोलिङ गर्दाखेरि त मात्रै के लाग्ने भयो त? मात्रै त्यो काँचो काठ काटेर ल्याउने होइन र, ग्रिन पोल्स।
Yes, sir.
Yes, sir, yes, sir.
हो, त्यो साह्रै सस्तो पर्छ के। त्यो पहिला सस्तो मेथड युज गरेर अनि बल्ल हामी महँगो मेथडतिर जान्छौँ। त्यो किन यस्तो गर्ने भन्दा एउटै एन्सर हो, कन्भेनियन्ट एन्ड इकोनोमिक, अरू के पनि होइन है। ल, यो भयो रिफाइनिङको कुरा। अब जाउँ प्रोपर्टिजतिर। अब प्रोपर्टिजमा चाहिँ अब यसमा हामी फिजिकल प्रोपर्टीको खासै कुरा गर्नु परेन होइन र। कलर तिमीलाई थाहै होला होइन, कुन कुन कलर हुन्छ यो? सबैले कपर देखाएको छ नि। गोल्डेन नै भनौँ, golden brownish, Brown, brown होइन, रेडिस ब्राउन, ब्राउनिस, अब जे जे भने नि भयो होइन र।
brown, brown, brown. ब्राउन।
तर यसमा खासै यो कुराहरू चाहिँ अब कलर सलरका कुराहरू छोडिदिउँ, उसमा जाउँ, सिधै केमिकल प्रोपर्टीमा जाउँ है त।
जगहरू हुन्छ नि त तामाको, पानी तामाको
त्यस्तो लेख्न लायक छैन त्यस्तो प्रोपर्टीमा। त सबभन्दा पहिला हामी कुरा गर्छौँ, यो एकदम इम्पोर्टेन्ट रियाक्सन हो यो, एक्सन विथ एयर है त। एक्सन अफ एयरमा चाहिँ के हुन्छ भने कपरलाई यदि ड्राई एयरसँग रियाक्सन गर्यो भने है त, त्यो ड्राई एयरको प्रेजेन्समा नो रियाक्सन, मतलब कपरले ड्राई एयरसँग रियाक्सन गर्दैन। तर कपरमा मोइस्ट एयर भयो भने नि है त, मोइस्ट एयरसँग रियाक्सन गर्यो भने के हुन्छ त? त्यसलाई भन्ने गर्छ कोरोजन। के भन्ने गर्छ भने हामीले? कोरोजन। यही कोरोजन जुन हामीले पहिला पढाएको थियौँ नि आइरनमा, यो कोरोजन यदि आइरनमा भयो भने चाहिँ हामीले के भन्ने गर्थ्यौँ?
रस्ट।
रस्टिङ भन्ने गर्थ्यौँ। अरू मेटलमा चाहिँ हामी सिम्पली के भन्छौँ? कोरोजन। बुझ्यो कुरो?
Yes, sir.
अरू कुनै पनि मेटलसँग एयरले रियाक्सन गर्यो भने कोरोजन भन्ने। Corrosion in iron is called rusting. ठिक छ, त्यो कोरोजन हुन्छ। अब रियाक्सन हेर, त्यो रियाक्सन के हो भन्दाखेरि कपर छ, अब मोइस्ट एयर भनेको के हो त? आइरनको केसमा मोइस्ट एयर भनेको चाहिँ वाटर प्लस के थियो भन्दाखेरि अक्सिजन मात्रै थियो। यहाँनिर के पनि थपिन्छ भन्दाखेरि CO2 पनि थपिन्छ है त। यहाँनिर मोइस्ट एयर भनेको वाटर, वाटर मोइस्चर होला, प्लस त्यसमा अक्सिजन हुन्छ, प्लस कार्बन डाइअक्साइड, सबैले सबै भनेको मोइस्चर हो है। त्यो सम्झिनु है। यो आइरनमा मोइस्चरमा चाहिँ कार्बन डाइअक्साइड हुँदैन, यहाँ चाहिँ कार्बन डाइअक्साइड पनि छ भनेर बुझ्नु पर्यो है। ल, अब यसले के बनाउँछ भन्दाखेरि अब यसले अब कोरोजनमा जान्छ। चाहिँ कोरोजनमा गइसकेपछि कोरोजन हुनु भनेको कपरले मोइस्ट एयरसँग रियाक्सन गर्छ र के के बनाउँछ भने एउटा कपर हाइड्रोक्साइड बनाउँछ, अर्को बनाउँछ के भन्दाखेरि नि कपरको कार्बोनेट बनाउँछ है। यो यसको नाम के हो भन्दाखेरि यसको पहिला कलर लेख्छु म। यसको कलर कस्तो हुन्छ भन्दाखेरि ग्रिन कलर हुन्छ। रस्टिङको कलर कस्तो थियो?
ब्राउन।
ब्राउन थियो। यसको मतलब आइरनमा कोरोजन भयो भने आइरन केमा कन्भर्ट हुन्छ? ब्राउन सब्सटान्समा कन्भर्ट हुन्छ, जसलाई हामीले हाइड्रेटेड फेरिक अक्साइड भनेका थियौँ। तर कपर यदि कोरोजनमा गयो भने कपरको माथि कुन लेयर बन्ने भयो? कस्तो लेयर बन्छ यो?
Green
layer.
Green layer.
Green layer बन्छ। ग्रिन लेयर, त्यो ग्रिन लेयर के को भन्दाखेरि यो कपर हाइड्रोक्साइड, कपर कार्बोनेटको चाहिँ केमिकल नाम यसको के हो भने नि, केमिकल नाम हो यसको न, केमिकल नाम थाहा छ? बेसिक कपर कार्बोनेट भन्छ। Basic copper carbonate, copper carbonate है, बेसिक कपर कार्बोनेट। ल, त्यो भयो कोरोजनको कुरा। अब यो भयो एयरको कुरा है त। अब अगाडि बढौँ। अब यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट रियाक्सन चाहिँ यही नै हो है त। यो भनेको चाहिँ कसरी सोधिन्छ भन्दाखेरि the green substance अथवा green layer deposit on copper is due to formation of which compound भन्यो भने कपरको माथि जुन ग्रिन सब्सटान्स बन्छ, ग्रिन लेयर बन्छ, त्यो ग्रिन लेयर के हो भन्यो भने के भन्छौ? कपर हाइड्रोक्साइड, कपर कार्बोनेट है त। That is basic copper carbonate. अब यो कपरलाई नि, कपरलाई त्यो कपरलाई यदि मैले एयरसँग रियाक्सन गरिदिएँ भने के हुन्छ त? एयरको प्रेजेन्समा रियाक्सन गर्यो भने के हुन्छ भन्दाखेरि हायर टेम्परेचर र लो टेम्परेचरको कुरा आउँछ यहाँनिर है त। Copper plus oxygen, low temperature कि हायर टेम्परेचर। त्यो मेन कुरा के भयो भने यदि तिमीले कपर अक्साइडलाई यदि हिट गर्यौ भने त्यो सुरुमा के बन्छ होला त?
Cupric oxide.
सुरुमा के भन्छ त?
Cupric oxide.
भनेको लो टेम्परेचरमा है त। लो टेम्परेचर भनेको चाहिँ लेस देन थाउजन्डलाई बाउन्ड्री मानेको छ यहाँनिर, त्योभन्दा बढी, ग्रेटर देन त्योभन्दा माथि है त। थाउजन्ड पनि भन्ने गर्छ, कहीँ कहीँ अब 1100 पनि भनेको छ। अब जेनरली थाउजन्डलाई नै लिने गरिन्छ, 1000 डिग्री सेल्सियस। यो सुरुमा कपर अक्साइड त दुइटैमा कपर अक्साइड बन्ने हो। त्यो कुरा के आउँछ भने कहाँ क्युप्रस कहाँ क्युप्रिक। जहिले पनि कपर मैले भनेको थिएँ नि, त्यो जनरली के हुन्छ भन्दाखेरि अक्सिडेसन स्टेटमा चाहिँ लोवरबाट हायरमा जान्छ, यहाँ उल्टो हुन्छ। किन उल्टो हुन्छ भने कपरको केसमा +1 लेस स्टेबल हुन्छ, +2 के बनाएको थियौँ हामीले?
More stable.
More stable, more stable. त्यो पहिला मोस्ट स्टेबल कम्पाउन्ड बन्ला कि लेस स्टेबल कम्पाउन्ड बन्ला?
Most
Less stable.
यो जहिले पनि पहिला त मोर स्टेबल कम्पाउन्ड बन्छ, यहाँ बन्छ क्युप्रिक अक्साइड बन्छ। अब त्योभन्दा पनि माथि हिट गरिदियो भने तिमीलाई एक दुई झापड हिर्कायो भने त पढ्छौ होइन र? 10 झापड हिर्कायो भने पढ्छौ तिमी? अनस्टेबल भयो नि त। अब 10 झापड खाएपछि कसले पढ्न मन लाग्छ भन त? यही त हो नि।
कन्डिसन हेरी हेरी सर।
हो, कन्डिसन हेरी हेरी भनेपछि कन्डिसन त अप्लाई गर्नु पर्ला जस्तो लाग्यो त। हो, सिम्पल लजिक हो नि होइन? कसैले धेरै गाली गर्यो भने त कहाँ पढ्न मन लाग्छ नि? भनेको अनस्टेबल भयो नि त। यो स्टेबिलिटीको रुल युनिभर्समा सबैले फलो गर्छ र, चाहे त्यो लिभिङ होस् चाहे नन लिभिङ होस्। तिमी अनस्टेबल भयो भने कुनै काम गर्न सक्दैन होइन र? तिमीले अहिले जुन जस्तो अहिले हामी ग्राउन्ड स्टेटमा छौँ होइन र? अब कुनै टेन्सन भयो, कसैले गाली गरिदियो अथवा एक दुई झापड लगाइदियो भने मान्छे त अनस्टेबल हुन्छ। अनस्टेबल भनेको जहिले पनि हायर इनर्जीमा हुन्छ है त। लोवर इनर्जीमा स्टेबल, हायर इनर्जीमा के हुन्छ? Less stable. त्यो यो लोवर इनर्जीमा स्टेबल कम्पाउन्ड बन्यो +2 अक्सिडेसन स्टेटमा, अझ बढी त ताइ 10-12 झापर खायो क्या अहिले, हायर टेम्परेचर हिट गरिदियो भने त्यति बेला के बन्ने भयो? क्युप्रस अक्साइड बन्छ। बुझ्यो कुरो? हो।
हजुर सर।
लो टेम्परेचरमा हायर अक्सिडेसन स्टेट, हायर भन्दा पनि बुझ्नु पर्यो स्टेबल बन्दैछ, यो स्टेबल बन्दैछ, यो भनेको लेस स्टेबल बन्दैछ, लेस स्टेबल बन्दैछ है त। ल, त्यो भयो एयरसँगको रियाक्सन, अक्सिजनसँगको रियाक्सन। अब अब वाटरसँग रियाक्सन गर्छ कि गर्दैन भन्ने कुरा नम्बर 2 मा जाउँ। कपरले वाटरसँग रियाक्सन गर्ने कि नगर्ने? कहिले पनि गर्दैन, कहिले पनि गर्दैन। किन वाटरसँग रियाक्सन, वाटर आफै भनेको न एसिड हो न बेस हो, होइन र? न एसिड हो न बेस, दुइटै हो, एम्फोटेरिक भन्ने गर्छौँ नि त हामीले। सो वाटरसँग रियाक्सन गर्ने भनेको चाहिँ कसले रियाक्सन गर्छ? इलेक्ट्रोकेमिकल सिरिजमा माथिका मेटलहरूले रियाक्सन गर्छ। त्यो सबभन्दा टपमा जुन हुन्छ तिनीहरूले त्यसै रियाक्सन गर्छ। अब सोडियमहरूले, पोटासियम आफै रियाक्सन गर्छ। त्योभन्दा तल आइरन छ, जिङ्क छ, तिनीहरूले रियाक्सन गर्नलाई हामीले कुन कन्डिसन युज गरेका थियौँ? माथिका जुन जसको रिडक्सन पोटेन्सियल एकदम हाई छ, सोडियम पोटासियमहरू, क्याल्सियम म्याग्नेसियमहरू, तिनीहरूले आफै रियाक्सन गर्छ, त्यत्तिकै के कन्डिसनै चाहिँदैन। त्योभन्दा तल आइरन छ, जिङ्क छ, तिनीहरूले कुन कन्डिसनमा रियाक्सन गरेको थियो? दुईटा कन्डिसन थियो नि, एउटा मेटल रेड हट हुनु पर्यो, अर्को वाटर के हुनु पर्यो? स्टिम हुनु पर्यो।
स्टिम।
त्यो कन्डिसनमा रियाक्सन गर्छ। कपर भनेको त लेस इलेक्ट्रोपोजिटिभ हो, त्यसले कुनै पनि कन्डिसनमा वाटरसँग रियाक्सन गर्दैन, नाइदर नर्मलमा नर एबनर्मलमा। वाटरसँगको रियाक्सनै गरेन। अब सबभन्दा इम्पोर्टेन्ट कुरा आयो के को भन्दाखेरि एसिडको है। जहिले पनि मेटलमा हामी एसिडसँगको रियाक्सन विथ त लेख्ने बिर्स्यो त, विथ एसिड लेख्नु पर्यो नि त, यो कहाँ हरायो? ले सिलेक्टै हुँदैन भयो। विथ एसिड है त। ल, विथ एसिड्समा जुन कुरा मैले आइरनमा पुरा एक घन्टाभन्दा बढी टाइम लगाएको थिएँ होइन, त्यही कुरो हो। अब सुरु गरौँ, नम्बर 1 सुरु गरौँ, आई गरौँ है त। मैले अब धेरै ल्याङ्ग्वेज लेखेन है त। Copper plus dilute or conc HCl, ल भन के हुन्छ? अस्तिको कुरो राम्रोसँग बुझेको छ भने अब त्यो भने फटाफट भन्नुपर्छ है।
No reaction.
हो, नो रियाक्सन।
रियाक्सन हुँदैन।
कसैले अब बुझेन भने चाहिँ सोध्नु है, किन नो रियाक्सन?
नन
हाइड्रोजन तल हुन्छ नि त।
तल छ,
केमिकल इलेक्ट्रोकेमिकल सिरिजमा तल हुन्छ।
तल छ, त्यही भएर नो रियाक्सन, डाइल्युट पनि कम। नम्बर 2 मा है त, कपर प्लस डाइल्युट H2SO4। यो पक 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 पख न हौ, एउटा कुरा हतार हतारमा कुरा बिग्रियो क्या, यसलाई मेटिदिउँ।
नो रियाक्सन।
एउटा कन्डिसन छ क्या। ल, त्यो कन्डिसन के हो भने हेर है, त्यो कपर प्लस है त, एचसिएल सिधै लेखेँ मैले, डाइल्युट होस् कङ्क होस्, तर एउटा कन्डिसन के छ भने एयरको प्रेजेन्समा है त, अक्सिजनको प्रेजेन्समा रियाक्सन गर्यो भने चाहिँ रियाक्सन हुन्छ। हेर, कन्डिसनल आयो क्या यहाँनिर, नर्मल कन्डिसनमा गर्दैन, तर एक्सेस सप्लाई अफ एयर गरिदियो अथवा अक्सिजन गरिदियो, अब रियाक्सन गर्छ। अब किन रियाक्सन गर्छ सुन है त, त्यो किन रियाक्सन गर्छ भने कपरले किन रियाक्सन गरेन?
इलेक्ट्रोपोजिटिभ कम भयो
भन्नाले कपरले हाइड्रोजनलाई
एसआरपी बढी छ सर त्यसको।
कपरले गर्न सक्दैन, त्यस कारणले रियाक्सन गरेन।
डिस्प्लेस गर्न सक्दैन।
अब यहाँ के हुन्छ भने जुन काम कपरले गर्न सकेन त्यो काम कसले गरिदिन्छ भन्दाखेरि अक्सिजनले। अक्सिजनले हाइड्रोजनलाई खाइदिन्छ। अब अक्सिजनले हाइड्रोजनलाई खाइदियो भने के बन्ने भयो? के बन्यो? वाटर। हाइड्रोजनले त्यहाँबाट निकालिदियो। हाइड्रोजनले त्यहाँबाट निकाल्ने बित्तिकै अब कपर हाइड्रोजनको ठाउँमा आएर बस्दिन्छ CuCl है त। अब मलाई भन, यो रियाक्सन त भयो, अब क्युप्रस क्लोराइड बन्ने कि क्युप्रिक क्लोराइड बन्ने?
क्युप्रिक।
क्युप्रिस कि क्युप्रस?
क्युप्रस।
खोइ, क्युप्रिक नै बन्न।
स्टेबल हुन्छ होला नि होइन सर?
मैले अस्ति अघिकै कुरा त हो नि, क्युप्रस बन्दैन के, क्युप्रस कहिल्यै बन्दैन, जहिले पनि बन्ने के हो यो? क्युप्रिक। मैले भनेको थिएँ, अस्तिदेखि भनिरहेको छु, सबभन्दा ठुलो नालायक हो यो, कसै कुनै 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 रुल फलो गर्दैन। त्यति बेले भनेको थिएँ कि कपरले कुनै कन्डिसन फलो गर्दैन, कपरलाई डाइल्युटसँग रियाक्सन गर, कङ्कसँग रियाक्सन गर, अक्सिडाइजिङसँग रियाक्सन गर, नन अक्सिडाइजिङसँग रियाक्सन गर, जहिले पनि बन्ने के हो त यो? क्युप्रिक। बुझ्यो कुरो?
CuCl2।
ल, त्यो कपरले मैले अस्ति पनि लेखेको छु हेर, always attain higher oxidation state भनेर लेखेको थिएँ मैले।
तर हेर्नु एकछिन, मैले लेख्दैछु यो चाहिँ कपरले बनाउने कम्पाउन्डहरूमा लोवर अक्सिडेसन स्टेट यसले अटेन गर्दैन, हायर अक्सिडेसन। अब यो त जबरजस्ती भएको थियो नि, यो त हेर त, यो त यो जुन क्युप्रस बन्दैछ यहाँनिर, यो क्युप्रस भनेको त जबरजस्ती हो। तिम्रो कहाँ त्यो के भन्छ, कन्सर्टमा बन्दुक राखेर पढ भन्यो भने त रातभरि पढ्छ कि पढ्दैन? त त्यो पढाइ त अनस्टेबल पढाइ भयो नि। यही भनेको यही हो। अब त्यो भनेको जबरजस्ती हामी हजारभन्दा माथि तताउन थाल्यो भने त मोर स्टेबल पनि लेस स्टेबलमा कन्भर्ट हुन्छ। हो, त्यही जबरजस्ती भनेको एबनर्मल कन्डिसनमा एभ्रिथिङ is possible है त। नर्मली कपरले बनाउने कम्पाउन्डहरू भनेको सबै क्युप्रिक हुन्छ। यहाँ पनि है, यो नन अक्सिडाइजिङ हो, त्यही पनि यहाँ रुल कपरले कुनै रुल फलो गर्दैन है। त्यो कपरले बनाउँछ क्युप्रिक क्लोराइड है त, +2। ल, यो कन्डिसनल रियाक्सन ठिक छ। एचसिएलले जुन कन्डिसन फलो गर्छ, सल्फ्युरिक एसिडले त्यही कन्डिसन फलो गर्छ डाइल्युटले। अस्ति पनि कुरा गरेका थियौँ हामीले कि एचसिएल र सल्फ्युरिक एसिडको रियाक्सन सेम हुन्छ, किनकि दुइटैको जात एउटै हो, भनेको नन अक्सिडाइजिङ है। ल, भनेपछि अब नम्बर टूमा गएँ म। नम्बर टूमा कपर प्लस डाइल्युट H2SO4 के होला भन त?
No reaction.
फेरि माथिकै कुरा आयो, copper plus dilute H2SO4 plus oxygen हो। अब रियाक्सन गर्छ हेर, चाहिँ माथि के कन्डिसन भयो? यो जुन हाइड्रोजन छ होइन, यो हाइड्रोजन कसले खाइदियो?
अक्सिजनले।
अक्सिजन खाइदियो भनेको कम्बाइन गर्छ। अब बुझ्ने भाषा मोटामोटी नर्मल भाषा मैले युज गरेँ। यसको मतलब के भन्दाखेरि अक्सिजनले हाइड्रोजन अक्सिडाइज गरेर वाटर बनाइदिन्छ। त्यसो हाइड्रोजन त्यहाँबाट निस्क्यो, हाइड्रोजन त्यहाँबाट निस्किने बित्तिकै हाइड्रोजनको ठाउँमा को आएर बसिदिन्छ?
कपर सल्फेट
हो। क्युप्रस कि क्युप्रिक?
क्युप्रिक।
क्युप्रिक।
यो त क्युप्रिक सल्फेट हो नि त। हामी पढ्ने बेलामा कपर सल्फेट भनेर पढ्ने गर्छौँ, तर वास्तवमा क्युप्रिक सल्फेट हो। यहाँ पनि क्युप्रिकै भन्छ है त। त्यो दुइटै रियाक्सन सेम भयो। त्यो कपरले नर्मल कन्डिसनमा रियाक्सन गर्दैन, यहाँ पनि in presence of oxygen reaction गर्छ। जसरी एचसीएलले रियाक्सन गर्छ त्यसरी नै सल्फ्युरिक एसिडले पनि, डाइल्युट सल्फ्युरिक एसिडले in presence of air reaction गर्छ है त। ल, यो भयो। अब अगाडि बढौँ। दुईटा रियाक्सन भयो, एचसीएलसँग अनि डाइल्युट सल्फ्युरिक एसिडसँग। जब हामी कुरा गर्छौँ कपर, 3 नम्बर थियो, 2 नम्बर थियो होइन, अब 3मा जाउँ। ल, चाहिँ अब कुरा गरौँ कपर प्लस कङ्क H2SO4 है। कपर प्लस कङ्क H2SO4 त अक्सिडाइजिङ हो यो होइन। अक्सिडाइजिङ हो भने डिस्प्लेसमेन्टको कुरै आउँदैन। रिडक्स रियाक्सन हामीले बनाएको थियौँ। त्यो पहिला के भनेको थिएँ मैले? कपरले हाइड्रोजनलाई डिस्प्लेस त गर्छ है त, तर के भनेको थिएँ मैले? तर यो सल्फ्युरिक एसिडले फेरि के गरिदिन्छ भने हाइड्रोजनले के गरिदिन्छ भनेको थिएँ मैले? अक्सिडाइज गरिदिन्छ।
अक्सिडाइज
गरेर के बनाइदिन्छ?
वाटर।
अनि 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 सल्फ्युरिक एसिडले हाइड्रोजनलाई अक्सिडाइज गरिदियो, आफै के हुनु पर्यो? रिड्युस हुनु पर्यो। रिड्युस भएर भन्छ सल्फर डाइअक्साइड प्लस है त, हाइड्रोजन त्यहाँबाट निस्केर गयो, फेरि हाइड्रोजनको ठाउँमा कपर आएर बसिदिन्छ, अनि यो बन्ने भयो क्युप्रिक सल्फेट। अस्ति पढिसक्यो होइन त यो? अस्ति नै आइरनमा यस्तै रियाक्सन भएको होइन त?
हजुर सर।
त्यहाँ चाहिँ आइरन, त्यहाँ चाहिँ फेरिक सल्फेट बनाएको थियो, यहाँ क्युप्रिक सल्फेट बन्दैछ होइन। हायर अक्सिडेसन स्टेटमा जाने, त्यहाँ चाहिँ फेरिक सल्फेट बनेको थियो, यहाँनिर क्युप्रिक सल्फेट बन्दैछ। ल, त्यो भयो कङ सल्फ्युरिक एसिडसँगको रियाक्सन है। अब जाउँ नम्बर 4मा। नम्बर 4मा अब नाइट्रिक एसिडमा जाँदैछौँ हामी है त। HNO3 plus copper. अब मलाई भन, नाइट्रिक एसिडले कपरसँग रियाक्सन गर्दाखेरि कुन कुन कन्सन्ट्रेसनमा रियाक्सन गर्छ?
कङ्क र डाइल्युट।
कङ्क र डाइल्युट मात्रै। चारवटा कन्सन्ट्रेसन कति बेला ल्याएको थियौँ हामीले?
एच भन्दा माथिको।
आइरन, जिङ्कमा।
के भनेको?
आइरन र जिङ्कमा।
सोडियममा चारवटा कन्सन्ट्रेसन, तर हाइड्रोजनभन्दा तलमा मात्रै दुईटा कन्सन्ट्रेसन, एउटा कङ्क, अर्को के हो? डाइल्युट है। अब यो जुन यो नाइट्रिक एसिड छ, जुनसुकै कन्सन्ट्रेसन होस्, यो पनि हामी यसलाई पनि के भनेको थियौँ? के भनेको थियौँ? अक्सिडाइजिङ हो। डाइल्युट भए पनि अक्सिडाइजिङ, जुनसुकै dilute, very dilute, moderately, whatever. यहाँ त दुईटा कन्सन्ट्रेसन मात्रै छ, र जुनसुकै कन्सन्ट्रेसन होस् यो अक्सिडाइजिङ हो। यहाँनिर हाइड्रोजन बन्ने कि नबन्ने?
नबन्ने।
नबन्ने, नबन्ने, नबन्ने है त। हाइड्रोजन अक्सिडाइज बन्छ, हाइड्रोजन अक्सिडाइज भएर वाटर बन्छ।
वाटर बन्छ।
कारण के हो भन्दाखेरि अक्सिडाइजिङ एसिड हो, अनि आफै त्यो रिड्युस हुनु पर्ला नि त।
Yes sir.
के बन्छ त रिड्युस भएर? यहाँ के बन्छ?
NO2।
NO2। यहाँ के बन्छ?
NO।
हो, यहाँ NO हो यो है, NO। अब जाउँ, अब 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 के भन्छ? प्लस
आइसी कम्पाउन्ड बन्छ।
सुन सुन, रुल अनुसार चाहिँ सुन न हौ, रुल अनुसार पक्का न हो, रुल अनुसार यहाँनिर एक सल्ट बन्नुपर्ने, यहाँनिर के बन्नुपर्ने?
नै बन्छ दुवैमा।
बन्नुपर्ने। तर यो रुल कपरले फलो गर्छ?
गर्दैन।
हो, यो रुल कपरले फलो गर्दैन। यहाँ पनि एक नै बन्छ क्या यहाँ पनि। त्यसो यहाँ बन्ने भयो, यहाँ बन्ने भयो क्युप्रिक नाइट्रेट, क्युप्रिक नाइट्रेट। यहाँ पनि बन्ने भयो क्युप्रिक नाइट्रेट, क्युप्रिक नाइट्रेट है त। यहाँ फलो नै गर्दैन कि कपरले कतै कतै पनि कुनै रुल फलो गर्दैन। ल, माथि पनि क्युप्रिक नाइट्रेट, तल पनि क्युप्रिक नाइट्रेट। यो भयो नाइट्रिक एसिडसँगको रियाक्सन है। ल, अब अगाडि बढौँ। अब कपरले 4 भयो होइन, यो 4 होइन कि हामीसँग 3 हो, 4 रहेछ यो पनि, यो 4 है। अब चाहिँ ठुलो 4। ल, अब कपरले बेससँग रियाक्सन गर्ने कि नगर्ने?
गर्दैन।
NaOH सँग रियाक्सन गर्ने कि नगर्ने भन्दाखेरि रियाक्सन गर्दैन। किन गर्दैन?
एम्फोटेरिकले मात्र।
एम्फोटेरिकलाई मात्र गर्छ।
एम्फोटेरिक त होइन, एम्फोटेरिक होइन, नो रियाक्सन। तरमा है, अब तर है यही कपरले अमोनियासँग रियाक्सन गर्ने कि नगर्ने त? अमोनियासँग तर एउटा कन्डिसन
गर्छ सर।
एयर है, इन प्रेजेन्स अफ एयर चाहिँ हुन्छ, तर एयर यहाँ रियाक्सनमा चाहिँ देखिँदैन यो है। रियाक्सन गर्ने चाहिँ अमोनिया सल्युसनले छ। मैले के भनेको थिएँ भने त्यो कुनै बेला भनेको थिएँ होला, कपर अमोनियाको दोस्ती एकदम यो लैला मजनु भन्दा पनि गजब छ हेर। कपरले अमोनिया भेट्यो कि त रियाक्सन सुरु गरिहाल्छ। र एउटा एकदम फेमस कम्प्लेक्स भन्छ, त्यो नाम हो टेट्राअमाइन है त, टेट्राअमाइन कपर। कपर अमोनिया भनेको यति गजबको यिनीहरू कम्बिनेसन हुन्छ नि, अमोनिया त देख्नै हुँदैन कपरले है त। यो भनेको चाहिँ टेट्राअमाइन कपर भन्छ। यसको मतलब के हुन्छ भने यदि हामीले कपरलाई अमोनिया सल्युसनमा हाल्यौँ एयरको प्रेजेन्समा भने यो के हुन्छ अरे भन्दाखेरि डिजल्भ हुन्छ भन्छ के, डिजल्भ। अब डिजल्भ हुनु भनेको त कुनै न कुनै केमिकल रियाक्सन त हुन्छ यहाँनिर होइन र। त्यो कपर अमोनियामा डिजल्भ हुनु भनेको त अमोनिया सल्युसन हो यो, त्यो डिजल्भ हुनु भनेको रियाक्सन भयो। त्यो रियाक्सन के हुन्छ भने यो जहिले पनि अमोनिया आयो कि यस्तो रियाक्सन बनिहाल्छ, टेट्राअमाइन कपर है। यो त फेमस कम्प्लेक्स हो, हामीले भिभिटीदेखि पढिरहेको छौँ टेट्राअमाइन कपर। अब के हुन्छ भन्दाखेरि अब यसको चार्ज ब्यालेन्स गरौँ है। कपर छ यहाँनिर +2 अक्सिडेसनमा, अमोनिया छ यहाँनिर 0 है त। दुइटैको अल्जेब्रिक सम कति भयो? 2+ हो। बुझिरहेछौ कुरो?
Yes sir.
Charge बुझिरहेछौ?
बुझिरहेको छु।
कपर त +2 अक्सिडेसनमा जान्छ अहिले, कपर जिरोबाट, यो जिरोबाट +2मा गयो है त। अमोनिया त न्युट्रल भइ नै हाल्यो, अमोनिया भनेपछि 0 भयो, 0 +2 भनेको 2+। दुईवटा पोजिटिभ चार्जलाई ब्यालेन्स गर्नलाई दुईवटा नेगेटिभ चार्ज चाहिएको चाहिएन?
चाहियो।
चाहियो।
हो, दुईटा नेगेटिभ चार्ज कसले ब्यालेन्स गर्छ त यहाँनिर? हाइड्रोक्साइड।
OH।
दुईवटा हाइड्रोक्साइड यहाँ आएर बस्दिन्छ, दुइटैको चार्ज ब्यालेन्स भयो, न्युट्रल कम्पाउन्ड बन्यो। त्यसको नाम के हो? कम्प्लेक्सको नाम के भन्ने भयो हामीले? टेट्राअमाइन कपर, टेट्राअमाइन कपर। अनि कपरको अक्सिडेसन स्टेट 2, अनि यहाँ हामी लेख्छौँ हाइड्रोक्साइड। हाइड्रोक्साइड ब्लू सल्युसन हो है यो। कपरको भनेकै ब्लू सल्युसन हो। डिजल्भ भने माथि लेखिहालेँ मैले, चाहिँ कपर डिजल्भ भएर यहाँ ब्लू सल्युसन बन्छ है। तपाईँलाई तिमीलाई धेरै किसिमबाट सोध्न मिल्छ कि copper dissolve in ammonia solution, copper dissolve in ammonia solution due to formation of which compound. So due to formation of which compound भन्यो भने के भन्नु पर्यो? टेट्राअमाइन कपर सेकेन्ड हाइड्रोक्साइड। ठिक छ?
ल, यो भयो डिजल्भ हुन्छ भन्ने कुरा है त। टेट्रामाइन कपर हाइड्रोक्साइड बन्यो है। अब यसको अरू कुनै पनि रियाक्सन छ जस्तो मलाई लागेन है, कुनै यो रियाक्सन चाहिँ हुँदैन अरू। ल, अब केही छ र त्यस्तो रियाक्सन? रियाक्सन एसिड भइहाल्यो। मेन भनेको एउटा कोरोजन थियो, अर्को भनेको एसिड हो, अर्को भनेको अमोनिया हो, टेट्रामाइन यो कम्प्लेक्स भन्छ। अरू त्यस्तो रियाक्सन यसमा मैले सम्झेन। अनि अर्को इम्पोर्टेन्ट कुरा नि यसमा कपरमा एउटा कुरा हामीले पहिले सुरुको क्लासमा पढिसकेका छौँ, फेरि एकचोटि गएर हेर्नु है। त्यसको नाम हो formation of alloys. Formation of alloys. हामीले 10वटा एलोइजको नाम अस्ति पढेका थियौँ, हो थियो कि थिएन सुरुमा?
Yes sir.
मेटालर्जीको सुरुमै मैले एलोइको कुरा गरेको थिएँ। 10वटामा 8वटामा कपर थियो कि थिएन?
थियो।
थियो सर।
कपर नभएको चाहिँ कुन कुन थियो होला भन त? अरू त सबैमा छ। कपर न कुन कुनमा थिएन?
इलेक्ट्रोन हो के हो?
एउटा सोल्डरमा थिएन है त, सोल्डरमा थिएन। अर्को केमा थिएन? केमा थिएन?
अल्निको।
हो, अल्निको। अल्निको आइरन थियो नि त, आइरन थियो नि होइन र? नाम अल्निको भए पनि आइरन पनि त छ नि त्यसमा। अल्मुनियम थियो, निकल थियो, कोबाल्ट थियो अनि आइरन हो। यो दुईटामा थिएन, बाँकी सबैमा कपर हुन्छ। त्यही भएर कपरको केसमा चाहिँ एलवाई एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि मोस्ट एलवाइजहरूमा होइन, मोस्ट एलवाइजहरूमा कपर एउटा फिक्स्ड कम्पोनेन्ट हो क्या एक्चुअली है। त्यो चाहिँ एलवाईमा चाहिँ त्यो हेरिराख्नु पर्यो। ल, अब कुरा गरौँ यसको कम्पाउन्ड्सहरूमा जाउँ है त।
यति हो रियाक्सन यसमा?
अनि यति त हो नि रियाक्सन। अब यति हो कि होइन भन्ने कुरा कसरी थाहा पाउने ल भन?
सिलेबस हेरेर।
सिलेबस।
जहिले पनि सिलेबस हेर्ने है, तिमीहरूले सिलेबस हेरिराख्नु है। त मैले त सिलेबस अब कुनै कुनै छुट्छ क्या कहिले काहीँ, हो त्यो तिमीहरूले कन्फर्म गर्ने, सिलेबस हेर्ने, सिलेबसमा रियाक्सनको नामै लेखिदिएको यो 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 रियाक्सन पढ भनेर है।
सर त्यो हिट ट्रिटमेन्ट अन आइरन छैन र एकचोटि हाम्रो सिलेबसमा?
तिमीहरूसँग सिलेबस छ कि छैन?
छैन।
बुक छ कि छैन?
I mean
हो ल, हेर त एकचोटि ल, अहिले पल्टाइहाल त, तिमी घरमै छौ नि, पल्टाइहाल त एकचोटि हेर त, आइरनको सिलेबस हेरिहाल त, कति टाइम लाग्छ? कन्फर्म गरिहालौँ न, किन कन्फ्युज भएर बस्ने? एउटा त सुरुमै कन्टेन्ट हुन्छ, आइरनमा जाऊ, अनि आइरनमा हिट ट्रिटमेन्टमा यो भनेको नाइट्राइडिङ, एल, त्यसपछि मेन भनेको चाहिँ क्विन्चिङ, एल, त्यसपछि के भन्छ त्यसलाई?
टेम्परिङ। एसिड अनि एक्वस अमोनिया र मेटल आयनसँग।
होइन, मेन यसको हिट ट्रिटमेन्ट तिनवटा सबभन्दा मेन भयो होइन। एउटा चाहिँ एलोइङ, एनिएलिङ, त्यसपछि टेम्परिङ, त्यसपछि क्विन्चिङ है त। यसलाई चाहिँ यो चाहिँ होल मेटललाई ट्रान्सफर्म गर्छ। नाइट्राइडिङ र केज हार्डनिङ भनेको चाहिँ सर्फेस ट्रिटमेन्ट हो। पाँचवटा ट्रिटमेन्ट छ होइन, छ कतै हेर त सिलेबसमा एकचोटि लेखा छ कुराहरू। हिट ट्रिटमेन्ट अफ आइरन भन्ने छ, भेटेनौ?
सर मेटल आयनसँग पनि रियाक्सन भनेको छ।
के अरे?
मेटल आयनसँग भने?
मेटल आयनसँग कपरको।
होइन, म कपरको कुरा गरे होइन हौ, मैले कुरा गरेको आइरनको। आइरनमा भने त यो हिट ट्रिटमेन्ट पढ्ने कि नपढ्ने भनेर कोर्समा छ कि छैन कन्फर्म गर भने कि मैले सिलेबस हेरेर रहेछ।
हिट ट्रिटमेन्ट त
तिमीहरू हेर्दै गर्नु, कोर्समा छैन है, कोर्समा छैन होइन। तर तिमीहरूलाई यसो पढ्न मन लाग्यो।
छैन सर।
हजुर?
छैन छैन।
छैन छैन, हो त्यही भन्नु खोजेँ मैले, अहिले कोर्सबाट हटाइदियो।
त्यसमा सोधेको गर्ने।
अनि पहिला त्यही त 3 वर्ष अगाडिसम्म चाहिँ थियो, 3 वर्ष जब हाम्रो कोर्स रिभाइज भयो नि, हो त्यसपछि यसलाई हटाइदियो। त्यही भएर अब कोर्समा नभएको कुराले छोडिदिउँ होइन। त्यो पहिला कोर्स कम्प्लिट गर न, कोर्स कम्प्लिट गरिसकेपछि दुई चारवटा एक्स्ट्रा कुराहरू यसो ओल्ड क्वेसनहरू हेरेर त्यो कुरा जे जे सोधे त्यति मात्रै पढ्ने, अरू नपढ्ने है त। त्यो त पछिको कुरा भयो नि। ल त्यसो भए के भन्यो अरे, मलाई के छ भनेको थियो कपरमा?
मेटल्स आयन सर, मेटल्स आयनसँगको रियाक्सन।
कसको, कपरको?
हजुर, त्यही लेखेछ यहाँ।
मेटल आयन भनेपछि
मेटल डिस्प्लेसमेन्ट।
ए अँ, डिस्प्लेसमेन्ट भन न ल। डिस्प्लेसमेन्ट भन्दा पनि कपरले कसलाई डिस्प्लेस गर्छ होला त?
कपरले डिस्प्लेस गर्न सक्छ र?
एम्फोटेरिकलाई भन्नु।
होइन होइन होइन, कपर भनेको आफै पिरियडिक टेबल भन्छ, इलेक्ट्रोकेमिकल सिरिजमा तल छ, त्यसको मतलब कपर भन्दा पनि तल हुनु पर्यो डिस्प्लेस गर्नलाई। अब जस्तो फर इक्जाम्पल मानौँ है त, एउटा डिस्प्लेसमेन्टकै कुरा गरौँ, जस्तो डिस्प्लेसमेन्ट है त, त्यो डिस्प्लेसमेन्टमा भन्नु खोजेको के हो भने जस्तो कि zinc sulphate plus copper के हुन्छ ल भन?
हुँदैन रियाक्सन।
No reaction.
No displacement, डिस्प्लेसमेन्टै हुँदैन। तर सिल्भरको नाइट्रेट प्लस कपर अब
हुन्छ।
अब भनेको चाहिँ कपर नाइट्रेट बन्ने भयो, कपर नाइट्रेट, अब क्युप्रिकै नाइट्रेट बन्छ यहाँ पनि, क्युप्रिक नाइट्रेट प्लस सिल्भर यसरी प्रिसिपिटेट हुने भयो यहाँबाट यसरी। यो पोसिबल छ, तैपनि के हुन्छ भने यो त्यति फिजिबल हुँदैन क्या यस्तो रियाक्सनहरू, किनभने अब यो भनेको कस्तो भन्दाखेरि नि, यो भनेको चाहिँ भिखारीले भिख दिने जस्तो हो क्या यो, होइन? त्यो दुइटै अब रियाक्टिभ, सिल्भर त्यसै लेस रियाक्टिभ, कपर त्यसै पनि लेस रियाक्टिभ, थ्योरिटिकली पोसिबल छ होला, तिमीले एक महिनासम्म छोडिदियो भने रियाक्सन होला, कुनै अलिकति हिट गरिदियो होइन, अलिकति कन्डिसन अप्लाई रियाक्सन होला, त्यो त्यति फिजिबल हुँदैन क्या। थ्योरिटिकली छ, हुन्छ, एकदम स्लो, भेरी भेरी स्लो हुने भयो भने मैले यहाँ भेरी भेरी स्लो लेखिदिन्छु यहाँनिर, त्यस्तो किसिमको रियाक्सनहरू चाहिँ लगभग हुँदैन भन्दा पनि फरक पर्दैन, यति स्लो रियाक्सन हुन्छ क्या, रियाक्टिभिटी नै हुँदैन यहाँनिर हो। तर थ्योरिटिकली चाहिँ पोसिबल छ। अब तिमीले मेटल आयन भनेको चाहिँ कस्तो हो भने यो भनेको चाहिँ डिस्प्लेसमेन्ट भन्दा पनि यो भनेको एज रिड्युसिङ एजेन्ट हो क्या यो है। यो मेटल आयन भनेको छ भने यो copper as reducing agent, reducing agent चाहिँ कपर एज रिड्युसिङ एजेन्टको मतलब कस्तो हुन्छ भने जस्तो कि फर इक्जाम्पल हायर अक्सिडेसनमा लिनु पर्यो, आइरन मैले +3 लिएँ है त, अब कपरमा के अरे जिङ्कको भेरिएबल हुँदैन, मर्करीको एउटा भेरिएबल छ, बाँकी त फिक्स छ, यही लियो भन्नाले यसरी गरौँ है त, पहिला मोलिकुलर फर्ममै देखाइदिउँ पहिला, त्यसपछि आयनको कुरा गरौँ ल। जस्तो कि फेरिक क्लोराइड छ है त, अथवा ferric sulphate, whatever, ferric chloride, ferric sulphate, ferric nitrate जेले पनि भयो है, नाइट्रेटै लिएँ मैले, फेरिक नाइट्रेट छ प्लस यदि यहाँनिर सिल्भर भयो भने त्यति बेला के गरिदिन्छ भन्दाखेरि फेरिकलाई यसले केमा कन्भर्ट गरिदिने भयो?
फेरस।
यसलाई केमा कन्भर्ट गरिदिन्छ? फेरसमा, होइन र? फेरस नाइट्रेट बन्ने भयो। यो रिड्युसिङ प्रोपर्टी चाहिँ कपरमा हुन्छ फेरि है त। Ferric sulphate, ferric chloride, ferric nitrate whatever ल्याऊ, यो भनेको यो +3मा थियो होइन, यो +3मा थियो, +3बाट कतिमा गयो? +2मा गयो। अब बाँकी के भन्ला? प्लस एउटा जुन नाइट्रेट थियो, यो नाइट्रेट त फेरि यहाँ आउने भयो नि त, यो दुईटा नाइट्रेट मात्रै छ नि, फेरस हो, यो 2 भयो, एउटा नाइट्रेट त बाँकी छ, यसले बनाइदिन्छ AgNO3 बनाइदिन्छ क्या यहाँनिर है। यस्तो भन्नु। अब यदि मैले यहाँनिर फर इक्जाम्पल डिफ्रेन्ट किसिमबाट हेर्नु पर्यो क्या रियाक्सनहरू, अब जस्तो कि यदि मैले यहाँनिर आइरनको सल्फेट लिएको भए, अब क्लोराइड लिएको भए होइन, जे पनि लिन मिल्यो नि, फेरिक सल्फेट लिएको भए यो भयो 2, यो भयो 3 है त। यदि मैले सिल्भरसँग रियाक्सन त उही हो नि, तर यसो यसो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हेर्नु पर्यो, कुरा उही हो। फेरि यो फेरि कन्भर्ट हुन्छ फेरसमा, फेरस सल्फेट प्लस के बन्ने, के बन्ने? +3बाट +2मा गयो। यो भनेको फेरि ए मैले एजी कहाँबाट लेखेको? कपर हो, कपर हो, कपर हो होइन। सल्फेट तिनवटा थियो, अब यहाँनिर के भन्दाखेरि अब ब्यालेन्स गर्दाखेरि घट्यो, यो फेरि सल्फेट कोसँग आएर बसिदिन्छ? कपरसँग, CuSO4 भन्छ। कुरा बुझिरहेछौ? एफई ल क्लोराइड भए फेरि क्लोराइड भए के बन्थ्यो होला? फेरस क्लोराइड होइन। यहाँनिर फेरिक छ, यहाँनिर फेरस बन्यो, अरू बाँकी जुन क्लोरिन छ त्यो यहाँ आएर बसिदिन्छ यहाँनिर हो। त्यो भनेको चाहिँ क्युप्रिक, क्युप्रिकै फेरि क्युप्रिक, क्युप्रिक जहिले पनि कपरमा higher oxidation, cupric chloride CuCl2 यो भनेको यस्तो खालको रियाक्सन। अब यी कुरालाई यदि मैले आयोनिक फर्ममा लेखेको भए के हुन्थ्यो? अब यी कुरालाई अब यो तिनवटा रियाक्सन लेख्नुभन्दा होलसेल रियाक्सन कस्तो हुन्छ? आइरनको कुनै पनि कम्पाउन्ड कुन अक्सिडेसनमा होस्? +3मा छ भने कपरसँग रियाक्सन गरेर के बनाइदिने भयो? के हुने भयो?
+2।
के हुने भयो? यो जुन छ यो 2 प्लसमा जान्छ अनि कपर केमा जान्छ त? कपर हेर न यहाँ त्यत्रो सिल्भर कहाँबाट आयो हो? यहाँ त ठिकै थियो होइन, कहाँ के भयो? यो सिल्भर कहाँबाट आयो?
हजुरले पहिला हजुरले
सिल्भर होइन।
पहिला सिल्भर।
सिल्भर लेख्नु भएको
हजुरले लेख्नु भएको थियो त सिल्भर।
त्यही भन्छु, कहाँबाट सिल्भर आएछ? कपर हेर त, कपर, यो कपर भनेको केमा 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 कन्भर्ट भएको छ हेर न। ए तेरिका, कस्तो
कपर चाहिँ क्युप्रिकमा।
कपर।
क्युप्रिक नाइट्रेट है, क्युप्रिक चाहिँ केमा कन्भर्ट? यो पनि +2, यो पनि +2, यो पनि +2 होइन यो?
Yes sir.
यो +2मा जान्छ भनेपछि कस्तो रियाक्सन रहेछ हेर त। यो भनेको जिरोमा छ होइन? यो आइरन भनेको +3बाट कतिमा गयो? +2मा।
+2।
यो भयो रिडक्सन हो। अनि कपर भनेको जिरोबाट कतिमा गयो? +2मा गयो। यो के भयो त? अक्सिडेसन। भनेपछि कपर के रहेछ त? अक्सिडाइजिङ एजेन्ट रहेछ कि रिड्युसिङ एजेन्ट रहेछ? आफै अक्सिडाइज हुनु भनेको के हो?
Reducing.
Reducing agent.
बस यति हो कुरो है। हो, यो यस्तो खालको रियाक्सनहरू चाहिँ अब यो एउटै रियाक्सनले यो सबै कुरा एक्सप्लेन गर्छ कि गर्दैन भन त?
यस।
गर्छ।
जहिले पनि आयनिक रियाक्सन्सहरू चाहिँ के हुन्छ भने यो मोर सिग्निफिकेन्ट हुन्छ। एउटै रियाक्सनले सबैले एक्सप्लेन गरिदियो भन्नुको मतलब आइरन भनेको आइरन कुनै पनि कम्पाउन्ड होस्, चाहे त्यो नाइट्रेट होस्, सल्फेट होस्, क्लोराइड होस्, फस्फेट होस्, बाइकार्बोनेट होस्, कार्बोनेट होस्, what ever, +3 oxidation स्टेटमा छ भने कप्परले रिड्युस गरेर +2मा बनाइदिन्छ। अनि कप्पर आफै अक्सिडाइज भएर केमा कन्भर्ट हुने भयो? क्युप्रिकमा। अब यहाँ सल्फेट छ भने यहाँ पनि सल्फेट, यहाँ नाइट्रेट छ भने यहाँ पनि नाइट्रेट, यहाँ क्लोराइड छ भने यहाँ पनि क्लोराइड। कुरा बुझ्यौ? ल ल, त्यसो भए यो कपर हामीले सिध्यायौँ आज है त। के छ अब रियाक्सनहरू अलिअलि बुझ्न थालियो?
अब के भन्नु?
यस सर, बुझिरहेको।
धेरै बुझ्यो सर।
यस सर, मजाले।
पहिलोचोटि बुझिरहेछ।
रट्न सजिलो हुन्छ सर यसरी।
यसरी रियाक्सनहरू भनेको यो भनेको म्याथमेटिक्स जस्तो हो क्या। अब पढ्दै गयो, बुझ्दै गयो भने अब यो तिनवटा रियाक्सनलाई मैले एउटै रियाक्सनमा कन्भर्ट गरिदिएँ। त्यो आयनिक रियाक्सन्सहरू लेख्न जानु पर्यो, आयनिकलाई मोलिकुलरमा कन्भर्ट गर्न जानु पर्यो, मोलिकुलरलाई आयनिकमा कन्भर्ट गर्न जानु पर्यो, अनि बल्ल तिमीलाई सजिलो हुन्छ। अब यो तिनवटा रियाक्सन पढ्नुपर्ने कारणै छैन नि, एउटै रियाक्सनबाट, आयनिक रियाक्सनबाट थाहा हुन्छ। यो आइरन +3मा छ, कप्परले रिड्युस गरिदिन्छ अनि फेरि फेरसमा कन्भर्ट हुन्छ अनि कप्पर आफै अक्सिडाइज भएर क्युप्रिक बन्छ। अब त्यो हुन्छ, यसलाई जुनसुकै मोलिकुलर कम्पाउन्डमा पनि कन्भर्ट गर्न सक्छौँ है। ल, त्यसो भए अब यसो गरौँ, अब आजलाई यति गरौँ है। आज चाहिँ मैले खाना खाएको छैन कि, अब खाना खान्छु।
सर, हुन्छ सर।
सर, भोलि चाहिँ क्लास हुँदैन है?
अब हामी के गरौँला भने अब नेक्स्ट क्लासमा ब्लू भाइट्रोल पढ्नु, जुन सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कम्पाउन्ड हो कपरको है। हो, त्यहाँ फेरि रियाक्सन भरमार रियाक्सन आउँदैछ है। यसमा नि ब्लू भाइट्रोलमा भरमार रियाक्सन आउँछ। यति पढिसकेपछि रियाक्सन तिमीलाई फटाफट हुन्छ। यति पछि त्यसपछि नयाँ रियाक्सन केही आउँदैन र। कपर सल्फेटमा अलिअलि एक दुईवटा नयाँ रियाक्सन छ, नत्र त्यसपछि केही छैन कुराहरू।
सर, भोलि क्लास हुँदैन है?
हुँदैन।
भोलि नगरौँ, कति कति पढ्ने अब।
Yes sir.
Sir, यो हेभी मेटल्सदेखि लगभग कति मार्क्स आउला यसो एस्टिमेट गर्दा हजुरले?
होइन, यो कस्तो छ भने पुरै इनअर्ग्यानिक हामीले मात्रै के भन्न सक्छ भने पुरै इनअर्ग्यानिक 14 मार्क्स हो। त्यहाँभित्र स्प्लिट गर्न सकिँदैन। कसैले भन्छ भने त्यो भनेको नि अब जस्तो कि मैले तिमीलाई मेटल पढाइरहेको छु फर इक्जाम्पल भने मैले ए मेटलबाट धेरै सोध्छ भन्छु, टाइन्सर मेटल पढाइरहेको छु भने टाइन्सर मेटलबाट धेरै सोध्छ भन्छ, अथवा नन मेटल पढाइरहेको छु भने नन मेटलबाट यस्तो होइन क्या। एक्चुअली त्यो क्वेसन सेटरले अब दिमाग लाउँदा जस्तो कि फर इक्जाम्पल सल्फ्युरिक एसिडको रियाक्सन सोधे जिङ्कसँग, त्यो मेटलको कि नन मेटलको?
मेटलको।
मेटलको।
अनि सल्फ्युरिक एसिड नन मेटलमा छैन?
छ सर।
हो, के भनिदिन्छ भने नन मेटल पढाउनेले के भन्छ, ओ धेरै क्वेसन सोध्यो भन्छ। अब त्यही क्वेसनलाई मेटल पढाउनेले के भन्छ, ए मेटलबाट धेरै सोध्यो भन्छ। त्यस्तो होइन क्या एक्चुअली है। त्यो आफ्नो आफ्नो भनेको सबैलाई ऊ हुन्छ होइन। हामीले मात्रै यहाँनिर मार्क्स डिभिजन गरेको छैन। टोटल इनअर्ग्यानिकबाट सोध्ने भनेको चाहिँ 14 मार्क्स है। यहाँ स्प्लिट गर्न मिल्दैन, त्यो कसैले पनि गर्नु भनेको मूर्ख हो क्या, त्यो चाहिँ मूर्खता हो, अरू केही पनि है। त्यो भनेको 14 + 18 + 18 हो। 14 inorganic, 18 physical, 18 organic. अब कार्बोक्सिलिक एसिड पढाउने ए यहाँबाट क्वेसन बढी सोध्दैला भन्ने होइन र, फिनोल पढाउने होइन यहाँबाट बढी सोध्दैला भन्ने, त्यस्तो होइन क्या एक्चुअली। अर्ग्यानिक इनअर्ग्यानिक फिजिकल मात्रै डिभाइड गरेको छ, त्यहाँभित्र डिभाइड गरेको छैन है।
हस्।
ल चाहिँ भोलि भन्ने नेक्स्ट क्लासमा अब हामी सिध्याउँछ, अब धेरै छैन, अब यति भएपछि फटाफट जान्छ अब।
मलाई गाह्रो भएको यहीँसम्म हो के खासमा।
नमस्कार।
Thank you, sir.
आजलाई यति गरौँ है त।
Thank you, sir. Good night.
Good night, sir.